दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, बिचरा भुन्टीले अहिलेसम्म पनि सुख पाएकी छैनन्। जसो तसो गरेर पनि बाँच्न सफल भएकी भुन्टीलाई त भूपेन्द्रले त साथ दिएका छन्, तर पनि भीम र भूमिकाको त्यो व्यवहारको अगाडि उनी आजित बनेकी छिन्। भीम र भूमिकाले उनलाई जसरी पनि जेल कोच्ने भनिरहेका छन्, तर भूपेन्द्रले भने अब सबै कुरा थाहा नभइसकेसम्म केही गर्न मिल्दैन भनेका छन्। हो दर्शकवृन्द, उता भूपेन्द्रका दाई भुवन पनि सहर फर्कँदैछन्। अब सहर फर्केपछि के गर्लान् त? भुन्टीकी सासू बालकुमारीले पनि बेइज्जत गर्नुसम्म गरेकी छिन्। उनलाई उनको बेइज्जत नगर्न भनिरहेका भूपेन्द्रले, तर उनले सबै कुरा गाउँलेसँग भनेकी छन् र उनकी जेठी श्रीमतीको तारिफ गरिरहेकी छिन्। दर्शकवृन्द, उनले नक्कली सिक्री दिएको छिन्। उनलाई के थाहा ती बालकुमारीलाई सक्कली हो भनेर त्यही नक्कली सुनले पनि उनी यति बेला फुर्किएकी छिन्। दर्शकवृन्द, साँच्चै नै दर्शकवृन्द, यति बेला निकै नै दुःख पाइरहेकी भुन्टी अन्तत हस्पिटलमा गएर उनलाई उपचार गराइरहेकी थिइन्। हो, उपचार गराएर जब उनी होसमा आइसकेपछि पिसाब फेर्न भन्दै बाहिर निस्केकी भुन्टीले के देख्नु परेको होला त्यस्तो? उस आफ्नै आँखा अगाडि ती आफ्नै आमालाई अक्सिजन बोकेर तीमा लगाएर हिँडेका ती डाक्टर र उनका आमाहरू अत्यन्तै दुखी भएकी छिन्। उनी त्यहाँ बेहोस अवस्थामा भएकी छिन् दर्शकवृन्द, किनभने उनी आफूलाई सन्चो नभएर हस्पिटल पुगेकी थिइन्, तर उनले विडम्बना त्यहाँ उनकी आमालाई देख्नु पर्यो, किनभने उनकी आमा पनि बिरामी भएर दमले चापेर त्यहाँ पुगेकी थिइन्। हो दर्शकवृन्द, साँच्ची नै यति बेला भुन्टी दुखी छिन्, भूपेन्द्र दुखी छन्। भीमले जसरी पनि उनलाई जेल हाल्नुपर्छ भन्दैछन्, उता भूमिकाले पनि जेल हाल्नुपर्छ भन्दैछिन्। जबरजस्ती बलात्कार गर्न लगाएको भन्दै उनले बाजा पिटिरहेका छन्, तर बिचरा भुन्टीलाई के थाहा त्यो कुरा शङ्करे गुण्डाले फैलाएका हुन् भनेर। शङ्करे गुण्डाले जसरी पनि उनलाई नराम्रो देखाएर भूपेन्द्र र भुन्टीलाई अलग बनाउने र तिनीहरूको घरमा आगो लगाउने जुन योजना बनाएका छन् दर्शकवृन्द, साँच्चै नै त्यो कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। थाहा होस् पनि कसरी दर्शकवृन्द, त्यो कुरा कसैले पनि भनेको छैन यति बेलासम्म। दर्शकवृन्द, त्यो कुरा जब थाहा पाउनेछन् भुन्टी र भूपेन्द्र खुसी हुनेछन् र उता भीम र भूमिका भने जेल जाने पक्का छ, किनभने उनीलाई गरेको अपमान र उनीहरूले जुन व्यवहार गरेका छन् त्यो व्यवहार सहन नसकेर उनीहरू अब जेल जानेछन् र भूपेन्द्रले उनलाई कारवाही गर्नेछन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। आजको यो छोटो बसाइमा भुन्टी सिरियलको 269 भाग पक्कै पनि रोचक आउनेछ। भुन्टीले सुख पाउनेछिन्, भुन्टीले त्यो जुन व्यवहार गरेका छन् त्यो उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्न चाहे आजको यो छोटो बसाइमा दर्शकवृन्द। भुन्टी हस्पिटलबाट छिटो नै निस्किनुपर्छ, सबै दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्दै बिदाउन पूर्व यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने कमेन्टमा भुन्टी र भूपेन्द्र लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ।